मध्यपूर्व क्षेत्र लामो समयदेखि नेपाली श्रमिकहरूको प्रमुख रोजगारी गन्तव्य रहँदै आएको छ। पछिल्ला दिनहरूमा अमेरिका, इजरायल, इरान तनावका कारण त्यहाँको सुरक्षा अवस्था अस्थिर बन्दै जाँदा सरकारले केही समयका लागि श्रम स्वीकृति रोकेको थियो। यस निर्णयले हजारौं नेपाली श्रमिकहरूको रोजगारीमा प्रत्यक्ष असर पर्नुका साथै उनीहरूमा अन्योल, आर्थिक दबाव र मानसिक तनाव समेत सृजना गर्यो। वैदेशिक रोजगार विभाग अन्तर्गतको श्रम स्वीकृति शाखामा दैनिक जसो श्रमिकहरूको भिड, सूचना र स्पष्टताको अभाव र वैदेशिक रोजगारीप्रतिको अनिश्चितता झन बढ्ने जस्ता समस्या देखिए। यस्तो जटिल परिस्थितिका बीच सरकारले पुनः मध्यपूर्वका इराक बाहेकका देशहरूका लागि श्रम स्वीकृति खुला गरेको छ। यसले तत्कालका लागि केही राहत दिएको देखिन्छ, तर यो निर्णयले त्यहाँको सुरक्षा अवस्था पूर्ण रूपमा सामान्य भइसकेको संकेत गर्छ कि केवल आंशिक सुधार मात्र हो भन्ने प्रश्न अझै स्पष्ट छैन।